चाहिँ केही दिन अगाडि मैले एउटा भिडियो हालेको थिएँ। सिफिलिस भन्ने जुन एक प्रकारको सरुवा यौन रोग हुन्छ, त्यो यौन रोग लाग्यो भने पनि कपाल झर्न सक्छ है भनेर एउटा भिडियो बनाएको थिएँ। धेरैजनाले कमेन्ट गर्नुभएको छ, सयौँ कमेन्टहरू आएको छ। कतिजनाले चाहिँ यो एलोपेसिया एरियाटा पो हो कि होइन भनेर एउटा कमेन्ट गर्नुभएको रहेछ। यसमा कस्तो हुन्छ भने जुन सिफिलिस यौन रोगमा कपाल झर्छ नि, यो चाहिँ विशेष गरी टाउको पछाडिको भागबाट कपाल झर्छ होइन, प्याच प्याच जस्तो गोलो गोलो जस्तो भएरै झर्छ होइन। यस्तो अवस्थालाई चाहिँ सिफिलिटिक एलोपेसिया अथवा चाहिँ मथ इटन एलोपेसिया भनेर भनिन्छ। मथ भनेको चाहिँ एक प्रकारको इन्सेक्ट हो कि यो पातहरूमा कहिलेकाहीँ किराले खाएको भनिन्छ नि, हो यस्तो प्रकारको चाहिँ प्याच प्याच जस्तो गरेर चाहिँ कपाल झर्छ। यौन रोग चाहिँ सिफिलिसको दोस्रो चरणमा होइन, यसलाई चाहिँ सिफिलिटिक एलोपेसिया भनेर भनिन्छ। हेर्दाखेरि उस्तै देखिन्छ, एलोपेसिया एरियाटा जस्तै देखिन्छ। यो चाहिँ भिरिङ्गीको दोस्रो चरणमा आउँछ। जान्न किन जरुरी छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने सिफिलिसको एउटै मात्र लक्षण देखिन सक्छ कि एकैपटक चाहिँ कपाल झरेर मान्छेहरू आउन सक्नुहुन्छ अनि टेस्ट गर्दा चाहिँ सिफिलिस पोजिटिभ देखिन सक्छ। अब यो चाहिँ एलोपेसिया एरियाटा हो कि सिफिलिटिक एलोपेसिया भनेर छुट्याउन कहिलेकाहीँ डक्टरलाई पनि गाह्रो पर्छ। ब्लडको टेस्टहरू गरेपछि मात्रै एक्ज्याक्टली के कारणले कपाल झरेको छ भनेर थाहा हुन्छ। एलोपेसिया एरियाटा चाहिँ टाउकोमा मात्रै होइन, दारी, जुङ्गा अथवा शरीरको अन्य भागमा पनि एलोपेसिया एरियाटामा कपाल झर्न सक्छ।